परमेश्वरको जिउँदो वचन हामी हेर्न गइराखेका छौँ। अनिललाई धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि, वचनको लागि पनि उहाँले प्रार्थना गरिदिनु भएको कारणले गर्दा म सिधै परमेश्वरको वचनमा पसेर जान माग्छु। र यति बेला हामी सबैजना मिलेर यूहन्नाको सुसमाचार त्यसको 17 अध्यायको 11 पद म तपाईँहरूको अगाडि पाठ गर्न लागिराखेको छु। यूहन्नाको सुसमाचार त्यसको 17 अध्याय 11 पद। अनि यो यूहन्नाको सुसमाचार त्यसको 17 अध्याय चाहिँ येशू ख्रीष्टले गर्नुभएको प्रार्थना हो। अनि शीर्षकमा येशूको प्रार्थना छ भनेदेखिलाई 11 पद म तपाईँहरूको अगाडि यसरी पाठ गर्दैछु। सबैले पाउनुभयो होला। यूहन्नाको सुसमाचार 17 अध्याय 11 पद। म फेरि संसारमा हुँदिनँ, तर यिनीहरू त संसारमा हुन्छन्। म चाहिँ तपाईँ कहाँ आउँछु। हे पवित्र पिता, जो तपाईँले मलाई दिनुभएको छ, तपाईँको नाउँमा तिनीहरूलाई जोगाई राख्नुहोस् र तिनीहरू पनि हामी जस्तै एक हुन्। आमेन। परमेश्वरले आफ्नो वचन पढाइ अनि सुनाइमा हामी सबैजनालाई धेरै अनुग्रह गर्नुभएका हुन्। आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट राख्न जाँदै गरेको आजको विषय चाहिँ प्रार्थना हो। अनि तपाईँहरूले यो याद गरिराख्नुहोस् भनिकन म तपाईँलाई बिन्ती गर्छु। प्रार्थना। अनि आजको वचनलाई सुरु गर्दै गर्दा म एउटा प्रश्नदेखि सुरु गर्न माग्छु। अनि म विश्वास गर्छु तपाईँहरू सबैजनाले मलाई आफ्नो आफ्नो हात उठाएर तपाईँहरूको उत्तर दिनुहुनेछ। मेरो प्रश्न के हो भनेर भन्दाखेरि, तपाईँहरू कतिजना चाहिँ परमेश्वरको छोराछोरी हुनुहुन्छ? जतिजनाको हात उठ्छ सबैजना परमेश्वरको छोराछोरी हो। जतिजनाको हात उठ्दैन उहाँहरू चाहिँ होइन। प्रभुलाई धन्यवाद भएका हुन्, यहाँनिर सबैजना परमेश्वरको छोराछोरीहरू भेला हुनुभएको छ भनेदेखिलाई धन्यवाद। आधी घन्टा धन्यवाद, 15 मिनट धन्यवाद। त्यहाँदेखि उँधो म सोध्दिनँ, त्यहाँदेखि उँधो 5 मिनट 10 मिनटहरू त भात खाँदा इसु बाजे म माम खाँदैछु आशिष दिनुहोस् आमिन भन्दा पनि जोड्दाखेरि त्यो 5-10 मिनट त पुगि नै हाल्छ 3 पल्टमा जोड्दाखेरि। त मैले तपाईँहरूलाई किन प्रश्न गर्दैछु भनेर भन्दै गर्दा, जब तपाईँ अनि मैले प्रार्थनाको विषयमा तपाईँ अनि मैले अध्ययन गर्दै जान्छौँ भनेदेखि अरू ठाउँमा तपाईँले जेसुकै उत्तर पाए पनि बाइबलीय शिक्षण प्रणालीको हिसाबमा हो भनेदेखि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो भनेर भनिन्छ। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो भनेदेखिलाई अघि परेको खण्डमा येशू ख्रीष्टले के प्रार्थना गर्नुभयो भन्दाखेरि, प्रभु म त यस संसारमा हुँदिनँ, किनकि अब म त तपाईँ भएकोमा आउँदैछु, अनि यिनीहरू त यो संसारमा हुन्छ, यसकारण यिनीहरू चाहिँ हामी जस्तै, जसरी तपाईँ अनि म एक भएका छौँ, हामी जस्तै यिनीहरू पनि एक होस् है भनेर प्रभुले प्रार्थना गर्नुभयो। भन्नुको मतलब चाहिँ एकतामा आउने कुराहरू चाहिँ बातचितले मात्र सम्भव हुन्छ भनेर तपाईँले मैले बुझिराख्नुपर्छ। यसै कारण येशू ख्रीष्टले प्रार्थनामा एकतामा आउन् भनिकन भन्नुभयो। पावलले अरू बेला एकतामा आउनु भनेर सिकायो होला, तर येशू ख्रीष्टले कहिले पनि एकतामा आउनु भनेर योभन्दा अगाडि साह्रै शिक्षा दिनुभएको छैन। तर यहाँनिर आउँदै गर्दा प्रभुले के भन्नुभयो भन्दाखेरि प्रार्थनाको अवधिमा यिनीहरू पनि एक होस् भन्ने कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभयो भनेदेखि प्रार्थना भनेको बातचित हो भनेदेखि बातचितले मात्र मानिसहरूलाई एकतामा ल्याउन सक्छ। बातचितले जति नै ठुलो समस्या भए पनि, जति नै ठुलो झगडा भए पनि बातचितले चाहिँ समाधानमा ल्याउन सक्छ भनेर यशैया अगमवक्ताले त्यसको 1 अध्यायको 18 पदमा त्यहाँनिर भन्नुभएको छ। त्यहाँनिर यसरी लेखेको छ, औ परमप्रभु परमेश्वरले भन्नुभयो, तिमीहरू आऊ अनि हामी मिलेर छलफल गरौँ अथवा हामी मिलेर बातचित गरौँ, अनि तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको भए पनि म हिउँ जस्तो सेतो तुल्याउँछु, गाह्रो रातो रङको भए पनि उन जस्तै सेतो म तुल्याउँछु भनेर प्रभुले भन्नुभयो। भन्नुको मतलब बातचितले चाहिँ सबै कुराहरू चाहिँ मिलाउन सक्दछ अनि एकतामा ल्याउन सक्छ भनेर भन्छ भनेदेखिलाई अब मेरो प्रश्न, परमेश्वरको छोराछोरी हो, दिनमा तपाईँ अनि मैले कति चाहिँ प्रार्थनामा समय बिताउनु पर्ने रहेछ भन्ने कुराहरू अब मैले तपाईँहरूलाई यहाँनिर बताउन लागिराखेको छु। किन भनेर भन्दै गर्दाखेरि, किनकि परमेश्वरको छोराछोरीहरू हो भनेदेखिलाई एउटा परिवारको छोराछोरी चाहिँ बात नगरिकन उता उता फर्केर बस्न कहिले पनि सक्दैन।
एउटै परिवारको मान्छेहरू चाहिँ कहिले पनि नबोलिकन बस्न सक्दैन। यदि ऊ नबोली बस्छ भनेदेखि प्रश्न के उठ्छ भनेर भन्दाखेरि उनीहरूको बिचमा झगडा भएकै छ। मेरो प्रश्न तपाईँहरूलाई, परमेश्वरसँग तपाईँहरूको झगडा भएको छ? हजुर? येशू ख्रीष्टसँग तपाईँहरूको लडाइँ भएको छ? हजुर? छैन। येशूलाई तपाईँ माया गर्नुहुन्छ? हजुर? गर्नुहुन्छ भनेदेखि किन नबोल्नु भएको येशू ख्रीष्टसँग? नबोल्ने मान्छे त झगडा परेको मान्छे, मन नपराउने मान्छेसँग पो नबोली हिँड्छ त। अनि मन पराउने मान्छे हो भनेदेखि त डाँडा काटिसकेको पनि फेरि फनक्क फर्केर आएर बोलाएर के के सोध्दै गरेको त मैले मेरो आँखाले देखेको छु। झन् बहिनीहरू हो भनेदेखि त तन लामो गफ गरेर गरेर केही छैन भने पनि गफ गरेको गरेकै गर्छ। मेरोमा दुईजना भान्जीहरू अहिले हाम्रो घरमा हुनुहुन्छ। अनि दुईजना भान्जीहरू बिहान उठेकोदेखि सँगै बात मार्छ। के बात मार्छ, बात मार्छ, काम लगाएको पनि सँगै गर्छ, गफ गरेको गरेकै गरेको गरेकै बेलुका 10 बजीसम्म पनि गफै गरिरहन्छ। दुईजना मात्रै बोल्छ, के बोल्छ बोल्छ। अनि यति साह्रो मिल्नु थालेपछि चाहिँ यो गफ हुन्छ नि त, बातचित हुन थाल्छ भनेदेखिलाई। अनि परमेश्वरको वचनले तपाईँ अनि मलाई के सिकाउँछ भनेर भन्दै गर्दा, यदि तपाईँ अनि म परमप्रभु परमेश्वरको छोराछोरी हौँ भनेदेखि परमप्रभु परमेश्वरलाई, तपाईँ अनि मेरो प्यारो येशू ख्रीष्टलाई तपाईँ अनि मैले प्रेम गर्छौँ भनेदेखि बात हुनु पर्यो नि। म येशूलाई माया गर्छु, म येशूलाई जान्दछु, म येशूको छोराछोरी हो भनेर प्रार्थना चाहिँ गर्दैन भनेदेखि त्यो चाहिँ ढोङ्गी हो भनेर चाहिँ मैले भनेको होइन, वचनले भनेको हो। कसैसँग सम्बन्ध छ भनेर भन्नु र उसँग बातचित हुनुमा फरक कुरा हो। मेरो भान्जी अनुग्रह छ, त्यहाँनिर ऊ तल बसिराखेको छ। यो र क्रिस्टियानो रोनाल्डोको सम्बन्ध छ भनेर, उनीहरूको एकदम नजिकको स्वास्थ्य सम्बन्ध छ भनेर तपाईँहरू विश्वास गर्नुहुन्छ? गर्नुहुन्न। तर मेरो भान्जी अनुग्रहलाई सोध्नुहोस् त, क्रिस्टियानो रोनाल्डोको सबै थाहा छ उसलाई। बाइबलको भर्स कुन चाहिँ उसको एकदम मनपर्ने बाइबलको भर्स हो, उसलाई सबै थाहा छ। उसको हाइट कति इन्च हो त्यो सबै थाहा छ। उसको जिउमा ट्याटु छ कि छैन सबै थाहा छ। उसको कपाल कस्तो भएको छ सबै थाहा छ। उसको कमाइ कति हो सबै थाहा छ। तर पनि उसको सम्बन्ध रोनाल्डोसँग छैन नि। यसरी नै प्रिय हो, धेरैचोटि तपाईँ अनि म येशू ख्रीष्टको बारेमा कुरा गर्छौँ, येशू ख्रीष्टको छोराछोरीहरू हौँ भन्छौँ, अनि येशू ख्रीष्ट चाहिँ हाम्रो प्रेमी हुनुहुन्छ भनेर दाबी गर्छौँ, येशूलाई माया गर्छौँ भनेर भन्छौँ, अनि गाउँ गाउँ चाहिँ हामी इसाई हो, हामी क्रिस्चियन हो भन्दै छाती पिटी पिटी हिँड्छौँ। घरमा फर्केर आउँदा चाहिँ 1 घन्टा पनि, आधी घन्टा पनि हामीलाई प्रार्थनामा समय बिताउन मुस्किल पर्दैछ भनेदेखि पहिलो कोरिन्थी 13 अध्यायको 1 पदले भन्छ, टङ टङ गर्ने झ्याली मात्र हो अरे। अनि यो टङ टङ गर्ने झ्याली भनेको चाहिँ भित्र के पनि नभएको, खालि हल्ला गर्ने मात्र हो। तपाईँ मलाई थाहा छ, खालि गाग्री बोकेर पानी भर्न जाँदै गर्दा चिप्लेर लड्यो भनेदेखि गाउँले नै थाहा पाउँछ को लडेछ भनेर। यति यति खिर्कीबाट अनुहार निकालेर हेर्दै गर्छ को चिप्लेछ भनेर। तर जब तपाईँ अनि मैले भरि गाग्री बोकेर आउँछौँ भनेदेखि अनि लड्छौँ भनेदेखि साह्रैले चाल पाउँदैन, छेउछेउकोले मात्र के भयो, ढ्वाक पो गर्यो भन्दै गरेको हुन्छ। भन्नुको मतलब चाहिँ तपाईँ अनि म टङटङ गर्ने झ्याली होइनौँ, तपाईँ अनि म ढोङ्गी गर्ने ढोङ्गीहरू होइनौँ, तर तपाईँ अनि म चाहिँ येशू ख्रीष्टको साँचो छोराछोरी हुन चाहन्छौँ भनेदेखि मैले तपाईँहरूलाई आज कुरा के राख्दैछु भनेर भन्दा तपाईँ अनि मैले प्रार्थनामा समय बिताएका हुनुपर्दो रहेछ। किनकि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो। अहिलेसम्म तपाईँ अनि मैले प्रार्थना भन्दा जेसुकै बुझ्यौँ होला, तर तपाईँ अनि मैले जब बाइबललाई गहिरिएर हेर्छौँ भनेदेखि प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो। अब मैले बुझेँ होइन, अब मलाई थाहा हुँदैछ, छेउको साथीलाई पनि थाहा हुँदै होला, यो मेरो छेउमा बस्ने त परमेश्वरको छोराछोरी त भन्यो कि, तर प्रभुसँग बात नमार्ने छोराछोरी पो रहेछ भनेर बुझ्यो होला नि। छेउको साथीलाई यसो हेरिदिनुहोस् त, अब मन मनमा विचार गरिदिनुहोस् न, प्रभुको छोरी त भन्दो रहेछ कि प्रभुको छोरा त भन्दो रहेछ, तर लाटा लाटी पो हो क्या भनेर मन मनमा भन्दै गर्नुहोस् है। किनकि नबोल्ने चाहिँ दुई प्रकारको मात्र हुन्छ, कि चाहिँ लाटा लाटी हुन्छ कि चाहिँ रिसाएको हुन्छ, सम्बन्ध बिग्रेको हुन्छ। यसकारण प्रिय हो, तपाईँ अनि मैले यो प्रार्थनाको कुरालाई जब गहिरोसँगले अर्थपूर्ण ढङ्गले जब क्लियरली बुझ्दैनौँ, त्यति बेला चाहिँ तपाईँ अनि मेरो जीवनमा के समस्या आउँछ भनेर भन्दा, जब तपाईँ अनि मैले घुँडा टेकेर प्रभुसँग बिन्ती र प्रार्थना चढाउँछौँ, त्यति बेला त्यो प्रार्थनाको सुनवाई हुँदैन प्रिय हो, त्यो प्रार्थनाको उत्तर आउँदैन प्रिय हो। किन भनेर भन्दै गर्दाखेरि, किनकि तपाईँ अनि मलाई थाहा छ, हामीले परमेश्वरसँग सम्बन्ध नै राखेका छैनौँ। दुईवटा कुरा छिटो छिटो म तपाईँलाई यसरी बताउँछु तपाईँहरूलाई बुझ्नको लागि। कतिचोटि तपाईँ अनि मैले प्रार्थना गर्छौँ, त्यो प्रार्थनाको उत्तर आउँदैन। कतिचोटि तपाईँ अनि मैले प्रार्थना गर्छौँ, त्यो प्रार्थनाको सुनवाई हुँदैन। कतिचोटि तपाईँ अनि मैले घुँडा टेकेर कति कष्टसँगले, कोही कोही बेला त झोकेर जोट जोटले पनि प्रार्थना गरी पठाउँछौँ। आफ्नै घरको मान्छे छक्कै पर्दै गरेको हुन्छ, आज त यसलाई के भएछ हौ। फेरि विश्वासीहरूको ओठबाट यस्तो शब्द निक्लिन्छ कि मैले सुनेको छु, यस्तो शब्द के निक्लिन्छ भन्दाखेरि आफ्नै विश्वासी छोराछोरी, आफ्नै विश्वासी भाइ बहिनी, आफ्नै छोराछोरी दिदी दाजुले कोही कोही बेला झुक्केर चाहिँ जोट जोटले मुख खोलेर प्रार्थना गर्दै गर्दा त्यही विश्वासी प्रभुको छोराछोरीले के भन्छ भनेर भन्दै गर्दा, आज त यसलाई के भएछ हौ, कोही कोहीले त बाउले छ क्या हो पनि भन्दै गरेको हुन्छ। तपाईँ अनि मैले बेला बेलामा झुक्केर साह्रै आपत पर्दाखेरि मात्र कराई कराई प्रार्थना गर्दा उत्तर आउँदैन नि प्रिय हो। त्यो चाहिँ किन भनेर भन्दै गर्दाखेरि तपाईँ अनि मैले याद गर्नुपर्छ, दुईवटा कारण चाहिँ म तपाईँहरूलाई बताउँछु। अरू थुप्रै कारणहरू होला, तर दुईवटा कारण चाहिँ म तपाईँलाई बताउँछु। पहिलो कारण चाहिँ हो स्वस्थ सम्बन्ध नभएको कारणले। स्वस्थ सम्बन्ध भनेको चाहिँ हेल्दी रिलेसनसिप भनेर भन्छ अङ्ग्रेजीमा। स्वस्थ सम्बन्ध भनेको चाहिँ बलियो राम्रो सम्बन्ध नभएको कारणले गर्दा। मेरो प्रश्नको उत्तर दिनुहोस् ल, तपाईँहरूको आपा आमालाई पैसा चाहिँदा मात्र तपाईँहरू बोल्नुहुन्छ? के के चाहिँदा मात्र बोल्नुहुन्छ कि अरू बेला पनि बोल्नुहुन्छ? प्रभुलाई धन्यवाद होस्, वर्तमान समयमा हाम्रो पिँढी यस्तो अवस्थाबाट भएर गएको छ कि अहिले आमा बाबु छोराछोरीको सम्बन्धहरू एकदम नजिकको भएर गएको छ। बाउलाई जिस्काउँदै गरेको हुन्छ छोराछोरीले, अनि मैले सुनेको छु आफ्नै आपालाई जिस्काउँदै गरेको मैले सुनेको छु, अनि मलाई बडो मजा लाग्छ किनकि यो चाहिँ स्वस्थ सम्बन्ध हो। अनि आफ्नो आमा आपासँग चाहिँदा मात्र हामी बोल्दैनौँ, तर हामी सदैव उहाँहरूसँग बातचित गरिरहन्छौँ भनेदेखि बाइबलले यसरी बताउँछ, परमप्रभु परमेश्वर तपाईँ अनि मेरो पिता हुनुहुन्छ। भनेपछि अब तपाईँ अनि मैले परमप्रभु परमेश्वरसँग पनि बातचित गरिरहन पर्ने हो। अनि अघि सुरुमा नै मैले भनिहालेँ, त्यो बातचित चाहिँ परमप्रभु परमेश्वरसँग बातचित गर्ने माध्यम चाहिँ प्रार्थना हो भनेर मैले तपाईँहरूलाई बताइराखेको छु। जसरी तपाईँ अनि म आफ्नो आमा बाबुसँग सधैँ बोलिराख्छौँ, सधैँ बातचित गरिराख्छौँ, त्यसरी नै परमप्रभु परमेश्वरसँग पनि निरन्तर बातचित गरिरहन पर्छ। खाँचो पर्दा मात्र, आपत पर्दा मात्र घुँडा टेकेर बातचित गर्नु खोज्नु चाहिँ त्यसलाई साह्रै प्रार्थना भनिँदैन। भनिन्छ होला कतिवटा ठाउँहरूमा, तर साह्रै त्यसलाई प्रार्थना भनिहाल्नु चाहिँ साह्रै ठिक हुँदैन जस्तो अहिले तपाईँले मैले बुझिराखेका छौँ। हुँदैन होइन, हुन्छ, प्रार्थनामा बिन्ती हुन्छ, प्रार्थनामा माग्ने कुराहरू, बिन्ती गर्ने कुराहरू हुन्छ, प्रार्थनामा अन्तर्बिन्ती कसैको लागि मागिदिने कुराहरू हुन्छ भनेदेखिलाई प्रार्थनामा धन्यवादको कुराहरू पनि हुन्छ, प्रार्थनामा प्रशंसाको कुराहरू पनि हुन्छ, अनि प्रार्थनामा घोषणा गर्ने कुराहरू पनि हुन्छ, अनि अन्तमा गएर प्रार्थनामा बातचित पनि हुन्छ भनेर तपाईँले मैले विचार बुझिराख्न पर्दछ। यसकारण अब तपाईँ अनि मैले स्वस्थ सम्बन्ध बनाउनु हो भनेदेखिलाई, एकदम राम्रो असल सम्बन्ध परमप्रभु परमेश्वरलाई बनाउनु हो भनेदेखिलाई तपाईँ अनि मैले प्रार्थनामा समय बिताइराख्नु पर्दछ। यूहन्नाको सुसमाचार 15 अध्यायको 15 पदले यसरी भन्छ, येशू ख्रीष्टले तपाईँ अनि मलाई अब म तिमीलाई दास होइन, तर म तिमीलाई मित्र भन्छु, म तिमीलाई साथी भन्छु भनेर उहाँले भन्नुभएको छ। भनेदेखिलाई अब तपाईँको साथीसँग राम्रो सम्बन्ध छैन भनेदेखि साथी भयो भन्दैमा सबै कुरा मिलिहाल्छ, सबै सहायता पाउँछ भनेर ठोकुवा गर्न मिल्दैन। जबसम्म उसँग नजिकको सम्बन्ध छैन नि, तबसम्म तपाईँ अनि मैले उसबाट सबै सहायता पाउँछ भन्ने कुराहरू आशा नगरे पनि हुन्छ। यसकारण प्रिय हो, तपाईँ अनि मलाई आज मैले तपाईँलाई के च्यालेन्ज गर्न चाहिराखेको छु भनेर भन्दै गर्दाखेरि परमप्रभु परमेश्वरको उपस्थितिमा प्रार्थनामा समय बिताइराख्न तपाईँ अनि मलाई एकदमै जरुरी छ। यदि अर्को पालि पनि कतिजना तपाईँहरू येशू ख्रीष्टको परमेश्वरको छोराछोरी हुनुहुन्छ भन्दाखेरि मजाले नलजाइकन है त्यति बेला आज त पत्तो थिएन र पो नलजाइ हात उठाइहाल्यो। अब पत्तो पायो, प्रार्थना नगरिकन चाहिँ छोराछोरी साह्रै हुँदैन रहेछ भनेर थाहा पाएपछि अर्को पालि अब कसैले तपाईँहरू कतिजना येशू ख्रीष्टको अथवा परमेश्वरको छोराछोरी हुनुहुन्छ भनेर प्रश्न गर्दै गर्दा लजाउँदै यसो दिँदै गरेको हुन्छ। विशेष गरी बहिनीहरूले हात उठाएको देख्नु भएको छ, के के सोध्नुपर्छ कि यस्तो दिँदै गरेको हुन्छ। म त ट्रेनिङ सेन्टरमा प्रायः हुन्छु, अनि ट्रेनिङ सेन्टरमा चाहिँ यसो गर्छु क्या, यसो गरेको चाहिँ हो कि होइन, हो कि होइन भएको हो नि। यसकारण मैले तपाईँलाई के बताउँदैछु भनेर भन्दै गर्दाखेरि प्रार्थना गर्नु चाहिँ, प्रार्थनामा समय बिताउनु चाहिँ प्रभुसँग स्वस्थ सम्बन्ध बनाउनु हो। अनि त्यो स्वस्थ सम्बन्धले चाहिँ तपाईँ अनि मेरो प्रार्थनाको उत्तर ल्याउँछ भनेर मैले तपाईँहरूलाई बताउँदै गरेको कुरा हो। त प्रिय हो, अब तपाईँले मैले ध्यान दिइराख्नुपर्छ, कति समय चाहिँ हामीले कहाँ कहाँ बिताउँदैछौँ भनेर बुझिराख्नुपर्छ। सबभन्दा बेसी त मोबाइल फोन हो हामीले समय बिताउने, त्यहाँदेखि आउँछ टिभी हो, त्यसपछिबाट मात्र काम आउँछ, त्यसपछिबाट अरू अरू कुराहरू आउँछ। बिताउनु हुँदैन भनेको होइन, हुन्छ। मोबाइल फोनमा समय नबिताउनुहोस् भनेको होइन, बिताउनुहोस्। टिभी नहेर्नुहोस् भनेको होइन, हेर्नुहोस्। काम नगर्नुहोस् भनेको होइन, गर्नुहोस्। तर यो सबै गर्दाखेरि प्रभुसँग पनि बात मार्दै गर्नुहोस् है। मोबाइल फोन चलाउँदै गर्दा आप्पासँग बोल्नुहुन्न र तपाईँहरू? हुन्छ नि, बोल्दै गर्नुहोस्। जब तपाईँले मोबाइल फोन चलाउँदै प्रभुसँग बात गर्नुहुन्छ नि, त्यति बेला तपाईँहरू मोबाइल फोनभित्रको पाप गर्नदेखि तपाईँहरू बाँच्नुहुन्छ भनिकन म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु। टिभी हेर्दै गर्दाखेरि आपासँग टिभी हेर्दैछ भनेदेखि जिस्किँदै टिभी हेर्नुहुन्छ कि हुन्न? टिभी हेर्दै गर्दा प्रभुसँग बात गर्दै गर्नुहोला। तपाईँहरूले टिभी मार्फत पाप गर्ने कुराहरूदेखि तपाईँहरू जोगिनुहुनेछ। काम गर्दै गर्दा त झन् बोल्ने मान्छे चाहिन्छै चाहिन्छ। हाम्रो घरमा कोही कोही बेला हामी त्यहाँ काम गर्नु जान्छौँ, एक्लै जानु त नौनारी गलेको जस्तो हुन्छ, अनि साथी चाहिन्छै चाहिन्छ। अनि जब साथीसँग जान्छौँ नि, गफ गर्नुको धुनमा कति छिटो काम गरिसक्यो अत्तो पत्तो पाउँदैन। हाम्रोहरू जान्छ काम गर्नु, म ट्याक जान्न, किनकि एउटा त अल्छी अल्छी पर्यो, अर्को त आमा घरमा बिमार भएको कारणले गर्दा आपाले पनि आमासँग बसै भन्छ, मलाई ढुक्कै हुन्छ, म बसिहाल्छु। तर हाम्रो अरूहरू काम गर्नु, बारीमा काम गर्नु गएकोहरू कम्ती छिटो फर्किँदैन, अनि सकेरै आएको भन्नुपर्छ, अँ सकेर भन्छ। अनि के छिटो गरेर आएछ भने, अँ अन्त गफ गर्दै गर्दा भइहाल्छ नि भन्दै गरेको हुन्छ। भन्नुको मतलब काम गर्दा चाहिँ तपाईँहरू आफ्नो साथीसँग, आमा बाबुसँग बात गर्न सक्नुहुन्छ भनेदेखि मेरो प्रश्न, काम गर्दै किन प्रभुसँग बात गर्न सक्नुहुन्न? यसकारण प्रिय हो, म तपाईँहरूलाई के बताउँदैछु भनेर भन्दै गर्दाखेरि म तपाईँहरूलाई यसरी भन्दैछु, प्रार्थनामा समय, निरन्तर समय बिताइराख्नु तपाईँले मलाई सजिलो परेको छ। वर्तमान समयको विश्वासीहरूको समस्या के छ भनेर भन्दै गर्दा यही छ, वर्तमान समयको विश्वासीहरू प्रार्थनामा समय बिताउँदैन। अनि जब बिजोक हुन्ला हुन्ला जस्तो हुन्छ, जब गाह्रो पर्छ, घुँडा टेकेर प्रार्थना गर्छ है प्रभुसँग, प्रभु यस्तो उस्तो यस्तो उस्तो, उत्तर आउँदैन, प्रार्थनाको सुनवाई हुँदैन, अलिअलि गर्दै गरेको प्रार्थना पनि गर्नु छोड्छ। नेपालीमा एउटा शब्द छ अर्धङ भन्छ कि, यही हो। अलिअलि गर्दै गरेको प्रार्थना पनि गर्नु छोड्छ, बेला बेला पढ्दै गरेको बाइबल पनि पढ्नु छोड्छ, झुक्केर आउँदै गरेको चर्च पनि आउनु छोड्छ। किन भनेर भन्दै गर्दा मेरो प्रार्थनाको उत्तरै आएन अरे। अब कुन चाहिँ बाउ होला वर्षैभरि आफ्नो मनपरी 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 गर्यो, बाउले भनेको एउटा पनि टेरेन, अटेरी गर्यो गर्यो गर्यो, अनि चाहिँदाखेरि चाहिँ आएर एकदम मलाई यस्तो चाहिएको छ भनेर रुन्चे अनुहार आँसु झार्दा कुन चाहिँ बाउले चाहिँ त्यसरी दिन्छ होला? कोहीले पनि दिँदैन। अनि परमप्रभु परमेश्वरको कुराहरूमा पनि त्यही हो, किनकि प्रार्थना चाहिँ परमेश्वरसँग बातचित गर्नु हो, सम्बन्ध बनाउने कुराहरू हो भनेदेखिलाई प्रिय हो, तपाईँ अनि मैले प्रार्थनाको उत्तर पाएनौँ भनेर अर्धङ गर्ने होइन, तर प्रार्थनाको उत्तर नपाउँदाखेरि तपाईँ अनि म निरन्तर प्रभुसँग बातचित गर्नपट्टि लाग्नुपर्छ। अनि निरन्तर प्रार्थनामा लागि पर्दाखेरि तपाईँ अनि मेरो सम्बन्ध असल हुँदै जान्छ, स्वस्थ हुँदै जान्छ भनिकन तपाईँ अनि मैले बुझिराख्नुपर्छ। पावलले पहिलो थेसलोनिकी त्यसको 5 अध्यायको 17 पद, रोमी 12 अध्यायको 12 पदमा त्यही कुरा दोहोऱ्याएका छन्, निरन्तर प्रार्थना गरिरह, प्रार्थनामा अटुटसँग लागिरह भनिकन पावलले बताएको छ। अनि प्रिय, मैले तपाईँलाई बताइराखेको छु, प्रार्थनामा समय बिताउनको लागि तपाईँ अनि मलाई कुनै बहाना छैन। जहिले पनि प्रार्थना गरिरहन सक्छौँ, जहिले पनि प्रार्थना गरिरहन सक्छौँ। हाम्रो ध्रुव शिष्य सरलाई उसको गाउँको मान्छेले यसो भन्थ्यो अरे, पग्ला बाजे आयो, पग्ला बाजे आयो भन्थ्यो अरे। किन भनेर भन्दा ऊ चाहिँ हिँड्दा पनि प्रार्थना गर्दै हिँड्थ्यो अरे नि त। अन्त अरूले चाहिँ देख्दाखेरि हेर एक्लै बोल्दै हिँडेको, एक्लै बरबराउँदै हिँडेको, अनि सबैजनाले पग्ला बाजे आयो, पग्ला बाजे आयो भन्थ्यो अरे। होइन, उहाँले प्रभुसँग समय बिताउनु भएको, हिँड्दाखेरि प्रार्थना गर्दै हिँड्नु भएको हो। अब तपाईँहरूलाई म सजिलो कुरा के बताउँ भनेर भन्दाखेरि, प्रार्थना गर्नको लागि कुनै पनि तपाईँ मलाई निश्चित समय चाहिँदैन। प्रभुसँग बोल्नुको लागि कुनै पनि निश्चित समय चाहिँदैन, केवल तपाईँ मेरो हृदय चाहिँ हुनपर्छ। अनि यो कुराहरू मैले सिक्न थालेको छु, अनि यो कुराहरू मैले सिक्दैछु। अनि कोही कोही बेला हाम्रोहरू त्यहाँनिर केच्याङ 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 गरिराखेको हुन्छ, अनि को कोले के के प्रार्थनाको कुराहरू पठाउँछ, अनि म हतार हतार गएर कुना खोज्दिनँ, म हाम्रोहरू हल्ला गरेकै ठाउँमा प्रार्थना गर्नु थाल्छु, अनि हाम्रोहरू आफै चुप हुन थाल्छ। कुइनाले हिर्काउँदै प्रार्थना गर्दैछ, मामा प्रार्थना गर्दैछ भन्दै कुइनाले हिर्काउन थालिहाल्छ। अनि यसकारण प्रिय हो, तपाईँले मलाई कुनै बहाना छैन। तर एउटै कुरा मैले तपाईँलाई के बताइराखेको छु भन्दाखेरि, प्रभुसँग प्रार्थनामा समय बिताइराख्न पर्दछ। अनि प्रार्थना गर्नको लागि मिठो मिठो शब्द हुनुपर्छ भन्ने कुरा होइन। प्रार्थना गर्नको लागि तपाईँले मैले एकदम भयङ्करै के अरे त्यो तयारी हुनुपर्छ भन्ने कुरा होइन। प्रभुले तपाईँले मेरो बाङबुङ जान्नुहुन्छ, सबै कुरा देख्नु भएको छ, सबै कुरा प्रभुलाई थाहा भएको कारणले गर्दा तपाईँले म जस्तो अवस्थामा, जुन अवस्थामा, जुनै ठाउँमा पनि तपाईँले मैले प्रार्थनामा समय बिताउन सक्दछौँ। प्रिय हो, प्रभुसँग बातचित गरिरहन तपाईँले मेरो लागि जरुरी पर्दछ भनेदेखि यो पहिलो कुरा हो। स्वस्थ सम्बन्ध नभएको कारणले गर्दा तपाईँ अनि मेरो प्रार्थनाको उत्तर आउँदैन। कुनै पनि बाउले तपाईँ अनि मलाई चाहिँदा चाहिँदा मात्र मागेर अरू बेला चाहिँ आफू मन परी गर्नेलाई कुनै बाबुले पनि दिँदैन भनेदेखि हाम्रो परमेश्वर पिताले पनि सायद तपाईँ अनि मलाई चाहिँदा मात्र उहाँसँग समय बिताउँदा दिँदैनन् होला। दोस्रो कुरा चाहिँ प्रार्थनाको उत्तर चाहिँ परमेश्वरको इच्छा अनुसार आउँछ। परमेश्वरले कसैलाई दिन चाहनुहुन्छ, कसैलाई दिन चाहनु हुँदैन। यो परमेश्वरको इच्छा अनुसार आउने कुरा हो। रवि जकरिया भन्ने एकजना प्रभुको महान दास हुनुहुन्छ। हिजो अस्ति भर्खरै मात्र बितेर जानुभयो। तपाईँहरू कतिजनाले भिडियो पनि हेर्नुभयो होला, रवि जकरिया। अनि उहाँ चाहिँ अपोलोजिस्ट भनेर भन्छ अङ्ग्रेजीमा। अनि अपोलोजिस्ट भनेको चाहिँ जति पनि यो विश्वासको रक्षा गर्ने भनेर भन्छ। अनि विश्वासको रक्षा गर्ने भन्ने कुरा चाहिँ कस्तो भनेर भन्दाखेरि, कतिचोटि हाम्रो इसाई विश्वासप्रति, प्रभु येशू ख्रिस्टप्रति गलत धारणाहरू हुन्छ, लान्छना लाउने कुराहरू हुन्छ, इसाई विश्वासप्रति कतिजनाले दोष लाउने कुराहरू हुन्छ। अनि यो कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ उत्तर दिने, यो कुराहरूलाई चाहिँ उनीहरूले डिफेन्ड गर्ने, यो कुराहरू के कसो भनेर बुझाउने मानिसहरूलाई चाहिँ अपोलोजिस्ट भनेर भन्छ अङ्ग्रेजीमा। अनि यो रवि जकरिया भन्ने व्यक्ति एकदमै महान अपोलोजिस्ट हो। अनि यो चाहिँ इन्डियाले मात्र होइन, तर सारा विश्वले नै मानेको एकदमै विश्वासको रक्षा गर्ने व्यक्तित्व हो। अनि उहाँलाई एउटा सम्मेलनमा वक्ता भएर जाँदै गर्दाखेरि त्यो सम्मेलनको आयोजक समितिले अथवा त्यो सम्मेलन अर्गनाइज गर्ने मानिसहरूले यसरी प्रश्न गरेछ अरे, सर, कुनै प्रार्थना सुनवाई हुन्छ, कुनै प्रार्थना चाहिँ सुनाइ हुँदैन, अर्थात् कुनै प्रार्थनाको उत्तर आउँछ, कुनै प्रार्थनाको चाहिँ उत्तर आउँदैन, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ भनेर प्रश्न गर्दै गर्दा उहाँले यसरी उत्तर दिनुभयो अरे। म तपाईँहरूलाई पढेर सुनाउँछु, राम्रोसँगले सुनिदिनु होला। उहाँले के उत्तर दिनुभयो भनेर भन्दै गर्दाखेरि, इसाई दृष्टिकोणमा प्रार्थना चाहिँ परमेश्वरको अघि सौदाको लिस्ट होइन है। आमेन। इसाई दृष्टिकोणमा हाम्रो हेराइमा चाहिँ प्रार्थना चाहिँ परमेश्वरको अगाडि हाम्रो खाँचो परेको कुराहरूको लिस्ट होइन, सौदाको लिस्ट होइन। संसारको दृष्टिकोणमा प्रार्थना भनेको बिन्ती होला। तपाईँले राम्रो डिक्सनरीमा गएर प्रार्थना भनेको के हो भनेर प्रार्थनाको त्यसको अर्थ खोज्नु भयो भनेदेखि त्यहाँनिर बिन्ती माग्ने कुरा देखे पनि यो संसारको दृष्टिकोण हो। तर इसाई दृष्टिकोणमा चाहिँ प्रार्थना भनेको चाहिँ परमेश्वरको अघि सौदाको लिस्ट होइन। येशूले पनि क्रुसमा मर्नभन्दा अगाडि परमप्रभु परमेश्वरसँग प्रार्थना गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, हुनसक्छ भनेदेखि यो कचौरा मबाट हटोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। येशू ख्रिस्टलाई प्रभुले दिन सक्नुहुन्थेन र?
येशू ख्रीष्ट कति प्रभुसँग प्रार्थनामा समय बिताइराख्नुहुन्थ्यो। आफ्नै छोरा हो, एकदम प्रेम गरेको, यूहन्ना 3:16 अनुसार मैले एकदम माया गरेको छोरा भनेर भन्छ। अनि येशू ख्रीष्टले माग्दाखेरि दिन सक्नुहुन्थेन र? तर पनि येशू ख्रीष्टले के भन्छ भनेर भन्दै गर्दा, मैले बिन्ती त गर्दैछु पिता, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्, किनकि प्रार्थनाको उत्तर चाहिँ मेरो इच्छामा होइन, तर तपाईँको इच्छामा निर्भर गर्छ भनिकन येशू ख्रीष्टलाई थाहा थियो। प्रार्थना परमेश्वरको योजना परिवर्तन गर्ने कुरा होइन, यो त परमेश्वरसँगको सङ्गति हो, ताकि उहाँले इच्छा गर्नुभएको कुरा हामीले स्वीकार गर्ने शक्ति अथवा क्षमता प्राप्त गर्न सकौँ। प्रार्थना चाहिँ परमप्रभु परमेश्वरको इच्छालाई परिवर्तन गर्ने हतियार होइन, तर प्रार्थना भनेको चाहिँ परमप्रभु परमेश्वरसँगको सङ्गति हो। अघि मैले बातचित भने सम्बन्धको कुरा हो, ताकि परमेश्वरले तपाईँ नै मेरो जीवनमा कुन कुरो राखिदिनु भएको छ त्यो कुरोलाई चाहिँ स्वीकार गर्न सक्ने क्षमता चाहिँ तपाईँ अनि मैले पाऊँ भनिकन, हामीले इच्छा गरेको होइन, तर परमप्रभु परमेश्वरले राखिदिनु भएको कुरालाई प्राप्त गर्न सक्ने शक्ति र क्षमता पाउने यो एउटा माध्यम हो भनिकन तपाईँ अनि मैले बुझिराख्नुपर्छ। उहाँले अझै भन्नुभयो, राम्रोसँग सुनिदिनु होला, यदि तपाईँ प्रार्थना गर्ने इसाई हुनुहुन्छ भने, सुन्नुहोस् है, यदि तपाईँ प्रार्थना गर्ने इसाई हुनुहुन्छ भने परमेश्वरमा भएको विश्वासले तपाईँलाई जोगाउँछ। यदि तपाईँ प्रार्थना गर्ने इसाई हुनुहुन्छ भने परमेश्वरमा तपाईँले गर्नुभएको विश्वासले तपाईँलाई जोगाउँछ। यदि तपाईँ प्रार्थना नगर्ने इसाई हुनुहुन्छ भने आफ्नो विश्वासलाई बचाउने क्रममा तपाईँ नाशतिर लम्कनुहुन्छ। यदि तपाईँ प्रार्थना गर्ने इसाई हुनुहुन्छ भनेदेखि परमेश्वरमा तपाईँले जुन चाहिँ विश्वास गर्नुभएको छ त्यो विश्वासले तपाईँलाई जोगाउँछ, बचाउँछ। तर यदि तपाईँ प्रार्थना नगर्ने इसाई हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको विश्वासलाई बचाउनु खोज्दा तपाईँ नाशतिर जानुहुन्छ भनिकन उहाँले उत्तर दिनुभयो अरे। यसकारण प्रिय हो, प्रार्थना परमप्रभु परमेश्वरको इच्छामा सुनवाई हुन्छ। कतिवटा प्रार्थनाको कुराहरू तपाईँ अनि मेरो सुनवाई हुँदैन होला। तपाईँ अनि म निरन्तर प्रभुसँग प्रार्थनामा समय बिताउँदा पनि, सम्बन्ध बनाइराख्दा पनि कतिवटा कुराहरू चाहिँ तपाईँ अनि मेरो जीवनमा पुरा हुँदैन होला। तर पनि तपाईँ अनि मैले परमप्रभु परमेश्वरसँग प्रार्थना गर्न छोड्नुहुन्न, किनकि तपाईँ अनि म त्यो स्वार्थमा प्रभुलाई विश्वास गरेका होइनौँ। तर तपाईँ अनि मैले चाहिँ प्रभुलाई माया गरेको कारणले गर्दा, उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि तपाईँ अनि म प्रभुसँग बातचित गरिरहन जरुरी पर्दछ। एउटा परिवारमा छोराले के कुरा माग्दै गर्दा यदि आप्पाले त्यो कुराहरू दिएन भनेदेखि त्यो छोराले कहिले पनि बाउसँग बोल्नु छोड्दैन, बातचित गरि नै रहन्छ। मन दुखाउँछ होला, दिनु भएन नि, यस्तो गरेको पत्याएन नि। अहिलेको नानीहरूले त्यसै भन्छ नि, अहिलेको नानीहरू त आमा बाउसँग एकदम नजिक हुन्छ, आमालाई यस्तो भनेको पनि पत्याएन नि हौ भन्दै छड्की हिर्काउँदै गरेको हुन्छ, बोल्नु छोड्दैन नि। त्यही कारणले गर्दा तपाईँ अनि म पनि प्रार्थनाको उत्तर आएन भन्दैमा प्रार्थना गर्न छोड्नु होइन। अघि मैले भनिहालेँ, यदि यस्तो गर्छ भने त्यो चाहिँ अर्धङ हो। अर्धङ भनेको चाहिँ अटेरीको टप हो त्यो, त्यहाँदेखि उत्तर छँदै छैन। प्रार्थना परमेश्वरसँग बातचित गर्ने हो, अनि परमेश्वरको छोराछोरीले प्रभुसँग प्रार्थनामा समय बिताइराख्छ। अनि प्रार्थनाको कुरालाई तपाईँ मैले अगाडि बढ्दै गर्दाखेरि अन्तमा परमेश्वरको वचनलाई म यसो भनिकन अन्त गर्न माग्छु। प्रार्थनाको साथसाथमा परमप्रभु परमेश्वरको वचन पढ्न, परमप्रभु परमेश्वरको वचनबाट कुनै कुराहरू बुझ्न खोज्न तपाईँले मैले कहिले पनि छोड्नुहुन्न, किनकि प्रार्थना अनि वचन चाहिँ सधैँ सँगसँगै गएको हुनपर्छ। एकजना व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ चार्ल्स स्पर्जन हो। चार्ल्स स्पर्जन, तपाईँले गुगलमा टाइप गर्नु भने पाउनुहुन्छ, चार्ल्स स्पर्जन हो। अनि चार्ल्स स्पर्जन भनेको चाहिँ एकदमै प्रख्यात प्रचारक हो, ब्याप्टिस्ट प्रचारक हो। अनि उसलाई कतिजनाले यसरी पनि भनेको छ, उसलाई चाहिँ प्रचारकहरूको राजकुमार पनि भनेको छ, प्रिन्स अफ प्रिचर भनेर भनेको छ। अनि उसलाई कसैले यसरी प्रश्न गर्यो अरे, धेरै मान्छेले प्रार्थना गर्नु भन्छ, कतिले प्रार्थना एकदमै इम्पोर्टेन्ट भन्छ, कतिले वचन अध्ययन एकदमै इम्पोर्टेन्ट भन्छ, तर तपाईँले चाहिँ के भन्नुहुन्छ, प्रार्थना गर्नु मुख्य कुरा हो कि वचन पढ्नु मुख्य कुरा हो भनेर उहाँलाई कसैले प्रश्न गर्यो अरे। अनि उहाँले उत्तर के दिनुभयो भनेर भन्दै गर्दा उत्तरमा पनि उहाँले यसरी प्रश्न गर्नुभयो भने, तपाईँलाई तपाईँको सास भित्र लिनु इम्पोर्टेन्ट हो कि बाहिर छोड्नु इम्पोर्टेन्ट हो भनेर उत्तर दिनुभयो अरे।
अनि बिचराले बुझेछ दुइटै इम्पोर्टेन्ट हो। भित्र मात्रै तानेर हुँदैन नि त सास, भित्र मात्रै तान्दा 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 त ठहरै हुन्छ, बाहिर मात्र फेक्दा फेक्दा पनि ठहरै हुन्छ। किनकि तपाईँ अनि मैले अक्सिजन नतानी हुँदैन, कार्बन डाइअक्साइड नफेकी हुँदैन। अक्सिजन मात्रै तानेको तानेको गर्दा भित्र कार्बन डाइअक्साइड मात्र थुप्रेर मर्छ। अनि बाहिर मात्र फेकेको फेकेको गर्दाखेरि तपाईँ अनि म पनि त्यसमा पनि ठहरै हुन्छ। अनि यो दुइटै कुरो इम्पोर्टेन्ट हो भनेदेखि चार्ल्स स्पर्जनले बडो मजाको कुराहरू उत्तर दिनुभएको छ। तपाईँको लागि सास भित्र तान्नु इम्पोर्टेन्ट हो कि बाहिर फेक्नु इम्पोर्टेन्ट हो? बिचरा कक्रकै पऱ्यो होला नि, दुइटै जरुरी हो। त्यसरी नै प्रार्थना गर्नु पनि इम्पोर्टेन्ट हो अनि वचन अध्ययन गर्नु पनि इम्पोर्टेन्ट हो। परमप्रभु परमेश्वरले तपाईँहरूलाई धेरै अनुग्रह गर्नुभएका हुन्। यो समय एकदमै तपाईँ मेरो लागि एकदम सुइटेबल समय हो, एकदमै स्वर्ण समय हो भन्छ नि, गोल्डन टाइम भनेर भन्छ अङ्ग्रेजीमा। यो चाहिँ एकदम सुवर्ण अवसर हो तपाईँ अनि मेरो लागि, किनकि न स्कुल जानुपर्छ, न काम गर्नुपर्छ, न केही गर्नुपर्छ। धेरै समय तपाईँ अनि मैले पाइराखेका छौँ। 24 घन्टामा 8 घन्टा सुत्नुहुन्छ, अनि 8 घन्टा सुत्नु हुँदै गर्दाखेरि 12 घन्टा मोबाइल फोनमा बिताउनु होला, कुनै कति घन्टा टिभीमा बिताउनु होला, तर 1 घन्टा भए पनि वचन अध्ययन र प्रार्थनामा तपाईँले समय बिताउनु भयो भनेदेखि प्रिय हो, प्रभुसँग तपाईँ अनि मेरो स्वस्थ सम्बन्ध बनिन्छ। अनि त्यो स्वस्थ सम्बन्धले तपाईँ अनि मलाई परमप्रभु परमेश्वरमा आशिषित तुल्याइरहन्छ। परमेश्वरले हामी सबैजनालाई वचनमा धेरै अनुग्रह गर्नुभएका हुन्।